सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
तपाईले चाहिँ विभिन्न प्रकारका मोबाइल वालपेपरहरू हेर्नुभएको होला, तर आजको यो भिडियोमा म तपाईहरुलाई गजब प्रकारको रंगीबिरंगी एकदमै एचडी वालपेपरहरूको बारेमा बताउन गएको छु, जहाँ तपाईले धेरैभन्दा धेरै भेराइटिजहरू पाउन सक्नुहुन्छ र त्यस्तै नै लगभग सबै क्याटेगोरिजहरूको लोभ लाग्दो एचडी वालपेपरहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ एकै ठाउँमा त्यो पनि। र तपाईले ऱ्यान्डमली रूपमा चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा तपाईले एकदमै एट्र्याक्टिभ र ब्युटिफुल वालपेपर तपाईले सेट गर्न सक्नुहुन्छ। मोबाइलको प्ले स्टोरमा चाहिँ जानुहोला र प्ले स्टोरको सर्च बक्समा चाहिँ तपाईले वाल्ज चाहिँ टाइप गर्नुहोला, WALLZ type गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ वालपेपर एप चाहिँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। अब तपाईले यहाँ चाहिँ एपको नाम देख्न सक्नुहुन्छ, Wallz HD stock community and live wallpapers देख्न सक्नुहुन्छ। यो एपको आइकन चाहिँ तपाईले राम्ररी हेर्नुहोला। यो एपलाई चाहिँ मैले आफ्नो मोबाइलमा इन्स्टल गरिसकेको छु, तपाईले पनि यो एपलाई इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोला यहाँ चाहिँ। त्यसपछि तपाईले यो एपको इन्टरफेस चाहिँ यसरी देख्न सक्नुहुन्छ। तपाईले यहाँ चाहिँ विभिन्न क्याटेगोरिजका वालपेपरहरू देख्न सक्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ मैले एउटा सानो सेटिङको बारेमा बताउन गएको छु। स्क्रिनको लेफ्ट साइडमा माथितिर तीनवटा धर्सा देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि सेटिङमा यहाँ ट्याप गर्नुहोला। त्यसपछि तपाईले सेटिङ भन्ने पेजमा आउन सक्नुहुन्छ। यहाँ अटो चेन्ज भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ, यसलाई चाहिँ अन गर्नुहोला। अन गरिसकेपछि अब तपाईले ड्युरेसन छान्न सक्नुहुन्छ। जस्तै म 1 आवर यहाँ चाहिँ सेट गर्न गएको छु। 1 आवरभित्र चाहिँ अटोमेटिकली तपाईले देख्न सक्नुहुन्छ वालपेपरहरू चेन्ज हुन्छ यहाँ चाहिँ। त्यस कारणले यहाँ चाहिँ म 1 आवर छान्छु ड्युरेसनमा। त्यस्तै नै तपाईले यहाँ अर्को अप्सन पनि छान्न सक्नुहुन्छ, ओन्ली ओभर वाइफाई। वाइफाई चलेको बेलामा मात्रै चाहिँ यो प्रत्येक घन्टा चाहिँ वालपेपर चेन्ज होस् भने तपाईले चाहनुहुन्छ भने यहाँ चाहिँ ओन्ली ओभर वाइफाई राख्नुहोला। यहाँ चाहिँ म ओन्ली ओभर वाइफाई चाहिँ सेलेक्ट गर्छु। त्यस्तै नै यहाँ चाहिँ चुज सोर्सको बारेमा तपाईले देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला र तपाईले यहाँ चाहिँ छान्न सक्नुहुन्छ विभिन्न प्रकारका सोर्सेसहरू र यहाँ चाहिँ ओके गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ डिस्प्ले रेजुलेसन, यसमा ट्याप गर्नुहोला र यहाँ चाहिँ तपाईले डिस्प्ले रेजुलेसन पनि छान्न सक्नुहुन्छ आफ्नो मोबाइलको कन्फिगुरेसन अनुसारले चाहिँ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सर्टकट क्विकली ऱ्यान्डमाइज वालपेपर, एउटा बटन तपाईले पाउन सक्नुहुन्छ। त्यो बटनमा ट्याप गर्ने बित्तिकै तपाईले चाहिँ तुरुन्तै वालपेपर चेन्ज भएको देख्न सक्नुहुन्छ। त्यो सर्टकट पाउनको लागि होम स्क्रिनमा तपाईले यसमा ट्याप गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ new shortcut has been added भनेर अन होम स्क्रिन भनेर। त्यसपछि यहाँ नोटिफिकेसन चाहनुहुन्छ भने यहाँ चाहिँ टिक लाउनुहोला। अब म ब्याक गर्छु। त्यसपछि तपाईँ यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ यहाँ कलेक्सन्समा र त्यसपछि तपाईँले यहाँ स्क्रल डाउन गर्नुहोला र तपाईँले विभिन्न क्याटेगोरिजहरूका वालपेपर, एचडी वालपेपर तपाईँले यहाँ चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यहाँ चाहिँ जस्तै यहाँ रहेको छ तपाईँको वाल्स रहेको छ, यहाँ कम्युनिटी, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि तपाईँले यो क्याटेगोरीमा विभिन्न प्रकारको वालपेपरहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। म ब्याक गर्छु। त्यस्तै नै अरू पनि क्याटेगोरी रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ एडिटर चोइस रहेको छ, त्यस्तै नै चाहिँ नेचुरल डिजाइन रहेको छ, यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईँले वालपेपरहरू यहाँ लोड भइसकेको छ देख्न सक्नुहुन्छ। विभिन्न प्रकारका रङ्गी बिरङ्गी र एचडी वालपेपर तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुन्छ। जस्तै एउटामा म ट्याप गर्छु र तपाईँले यहाँ वालपेपर देख्न सक्नुहुन्छ आफ्नो मोबाइलको लागि एकदमै रङ्गी बिरङ्गी। त्यस्तै नै तलतिर तपाईँले देख्न सक्नुहुन्छ OEM, यसमा ट्याप गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ तपाईँले विभिन्न प्रकारका वालपेपरहरू, जस्तै स्यामसङको लागि, भिभोको लागि, असरको लागि, त्यस्तै नै यहाँ चाहिँ एप्पलको लागि, त्यस्तै नै यहाँ चाहिँ एससको लागि विभिन्न प्रकारका वालपेपरहरू रहेको छ। तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ एकदमै ब्युटिफुल र सुन्दर वालपेपरहरू, एचडी वालपेपर आफ्नो मोबाइलको लागि चाहिँ। यसरी साथीहरू तपाईँले आफ्नो मोबाइलको लागि चाहिँ विभिन्न प्रकारको रङ्गीबिरङ्गी वालपेपरहरू, एचडी वालपेपरहरू तपाईँले आफ्नो मोबाइलको स्क्रिनमा सेट गर्न सक्नुहुन्छ। अब चाहिँ होम स्क्रिनमा आउनुहोला, यहाँ चाहिँ स्वाइप गर्छु म र त्यसपछि तपाईँले यहाँ बटन देख्न सक्नुहुन्छ वाल्स ऱ्यान्डम भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईँले यहाँ चाहिँ वालपेपर चेन्ज भएको देख्न सक्नुहुन्छ। फेरि ट्याप गर्नुहोला यसमा चाहिँ। यसरी तपाईँले आफ्नो मोबाइलको स्क्रिनमा वालपेपर चेन्ज गर्न सक्नुहुन्छ इमिडिएटली। त्यसो त एक घन्टा एक घन्टाभित्रमा पक्कै पनि तपाईँले ऱ्यान्डमली प्रकारले वालपेपर चेन्ज भएको देख्न सक्नुहुन्छ। हस् साथीहरू, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुको लागि हेल्पफुल छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै गरेर यो भिडियोको बारेमा कुनै पनि सल्लाह सुझाव छ भने कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।